त्यसले पाया गर्ने दादालाई? कहाँ गर्ने? के गर्यो? आफ्नै संसारमा कस्तो हराइसकेको रहेछु कि। चलो चले मितुवा अर्का के बारी में। देखाउँछ भने सुन देखाऊ, लसुन नदेखाऊ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। Hello everyone, welcome back to our channel. Hello. छोरी, मम्माले कहाँ कहाँ पाया गर्नुहुन्छ भन? हो, माम खानु नमानेर हो? हो। Welcome to the daily vlog, guys. It's been 52 days continuously vlog गरेको। अब चाहिँ I think I'm getting a hang of it. बानी हुँदैछ अब चाहिँ। सौभाग्य। नुन। हो, यो चाहिँ हजुर भनेको है। सौभाग्य। के छ? यो छ? ठिक छ भन न। ढुङ्गा छ? माया। यसले चाहिँ मामा भन्छ क्या मलाई, ममा भनेको अब आमा भन्नु नआएर, तर आजकल चाहिँ मुखले बोली मजाले प्रष्ट भएर आमा भन्छ। आमा भन्दै छोरी? हजुर। अनि गाइज, अर्को कुरा चाहिँ के भन्दाखेरि होइन, मैले तपाईँहरूलाई हिजै भनेको थिएँ कि हाम्रो चाहिँ आज किम्ची रिस्टक छ भनेर होइन। अब फेरि गएर किम्ची बनाउनु पर्ने हुन्छ। अब त्यही किम्ची बनाएको कति देखाउनु तपाईँहरूलाई होइन, त्यही भएर देखाउनु चाहिँ देखाउँदिनँ, तर अर्डर गर्नु भएको छैन भने चाहिँ फेरि अर्डर गरिहाल्नु है बिन्दुल किम्ची फेरि। आमामामा, यस्तो दामी मुलेट पो देखिन थाल्यो त मेरो। Oh my God. So हिजो मुना दिदीको हेयर कलर है, कतिले राम्रो भनिदिनु भयो, कतिले चाहिँ सुहाएन भन्नुभयो, आफ्नो आफ्नो हेराइ हो। अब मैले भनिसकेँ नि हिजोकै भिडियोमा, जसको कपाल हो उसलाई चित्त बुझ्यो भइगयो क्या। उसलाई चित्त बुझेपछि उमा कन्फिडेन्स आउँछ, उसले आफूले आफूलाई क्यारी गर्छ, त्यसपछि जसरी नै सुहाउँछ होइन। अनि एकजनाले चाहिँ टाक्लु हानिदिनु लन्ठै साफ भन्नुहुँदै थियो। मुनाले हान्दैन टाक्लु, उसलाई उसको कपालको बहुत माया छ, म जस्तो होइन सबैजना। मलाई त भालै लाग्दैन, अहिले पनि काट्दै भन्यो भने काटिदिन्छु म होइन, कति आनन्द हुन्छ। तर आमाले चाहिँ भन्नुहुन्छ, अब हेर मेरो बुहारीको कपाल कस्तो राम्रो भयो छ यताउता भन्नुहुन्छ। आमाकै लागि भए पनि पाल्छु अब चाहिँ, मजाको बाक्लो आएको छ कपाल चाहिँ होइन, यस्तो हुन्छ। छोरी, के गर्नु भएको? गोड्दैछ हाम्रो छोरीले चाहिँ यहाँ सागपात। सानो, फोहोर खेल्नु हुँदैन। टोटो होइन हौ, टिटी भन्न। लाला, लाला इकुल। लालालाई पाया गर्ने? कहाँ गर्ने? त्यसले? त्यसले पाया गर्ने दादालाई? कहाँ गर्ने? लु है, साहस हेरे। ल है साथीहरू, अब चाहिँ मेरो यो अवतार सुरु भयो। यो अवतारको मतलब तपाईँहरू बुझ्नुहुन्छ के हो भनेर। के छ प्रेम? के छ हालखबर? ल। अलिकति हेर्नु नि त किम्ची बनाएको, के फ्री नै हुनुहुन्छ होला तपाईँहरू? यत्रो यत्रो बाटा भरिनुपर्छ किम्चीमा चाहिँ। Daily Chaos of Rongmang Kitchen. Once again, visit Rongmang Kitchen. आमामामा, खाना चाहिँ के दामी हौ प्रेम, तिमी त थकाली सेफ पो रहेछौ त लास्टमा त भनेर यसो भाइलाई नि फुर्काइदिएको नि। छ्या, म त झन् क्रिन्जी क्रिन्जी हुँदै गइरहेछु या डेली भ्लग गर्न थालेपछि त। One, two, या। ए, यस्तो फ्रेस आउँछ हाम्रो चाहिँ किम्ची साग ल। एउटा सागै यो झन्डै 2, 2.5 किलोको हुन्छ। 30 केजी मगायो, 15वटा साग आउँछ, के गर्ने? That's life. त्यो है, यो ऊवाला मेथड गरेको होइन गाइज, अस्ति अथेन्टिक त्यो रोल गरेर वाला, त्यो सिँगे सिँगेवाला। आमामामा, किम्ची त यति किम्ची घट्यो यति हुँदो रहेछ। नर्मल वे नै गर्ने अब हामी। धेरै स्टाइल पारेको किम्ची त लास्टै पो थोरै भयो नि, घाटा भइहाल्छ नि त्यसरी। अनि बिन्दुले किम्चीलाई यसरी काट्नुपर्छ, काट के चिर फाड़ के बनाएंगे। अनि आज हाम्रो बाबा चाहिँ यहाँ हुनुहुन्न, बाबा जन्ती जानुभएको छ। बाबाले पनि केही खिचेर ल्याउनु भने हालिदिन्छु ल, रमाइलो त हो आखिर जे जसको हेरे पनि होइन। ग्यास सर्टेज छ आमा?
ग्यास सर्टेज छ। अनि यो मेरो ग्यास है, अलग्गै राखिदेऊ। अनि के अरे, ग्यासवाला पहिलाको भाइ थियो, साह्रै बिचरा राम्रो, मलेसिया पुगेछौ भाइ।
भात खानुभयो आमा?
मैले आज सिस्नुको खिचडी खाएको।
वाह!
त्यही बे, कुकरमा छ, जाउ खाऊ।
बाबा कसको जन्ती पो जानुभएको?
ए, बाउको कुरै नगर, राम राम, यति एक्साइटेड 3 दिनदेखिको म जान पाउँदिनँ भनेर।
बिचरा।
आमा आमा आमा, लु बच्चाहरू पनि यस्तो चाहिँ मैले नदेखेको, बच्चाहरू पनि यस्तो त गर्दैन हौ। आमा आमा, फेरि दौरा सुरुवाल झुन्डाएको रहेछ, मैले हालिदिएछु सुटकेसभित्र है।
ल।
आम्मामा, त्यो अब मलाई केही भन्नु नसकेर घरि जिन्सको प्यान्टमा कोट हानेर हिँड्छ, घरि के त देखाएको के अब। अनि अन्तिममा दौरा सुरुवाल निकालिदिएर अनि आइरन लगाएर गयो। अनि मैले अचम्म लाग्यो मलाई।
त्यो अब उमेरमा पहिला अब कामको काम हुनुभयो, रहर लाग्दो होला कि यस्तो कुराहरू।
रहर त्यो अब 15 वर्षमा 15 लागेर 16 टेक्दाखेरि त लाउरे लागिसकेको थियो।
विदेशको विदेश।
अनि त्यो गाउँको माहौल, त्यो यहाँको वातावरण उसलाई केही थाहा छैन के।
अनि रहर लाग्दो हो के?
रहर लाग्दो रहेछ। अनि फेरि हिजैदेखि अजयलाई भनिसकेको हेर न, त्यहाँ आइज है अजय, फेरि आमा एक्लै हुन्छ, नाइमाको पनि केही प्रोग्राम होला, अनि त्यहाँदेखि के अरे आइज भनेर। अनि बिहान पनि सोधेर जानुपर्छ कि भन्दै थियो छोरालाई।
साथीहरू, फेरि खाना टाइम भएको छ है। म चाहिँ किम्ची बनाउँदा बनाउँदा ओभर भोक लाग्यो। खानामा छ आज भात, आलु र सागको सब्जी, मुलाको अचार। यो चाहिँ हाम्रो भूमिका आन्टीले बनाइदिनु भएको घरको अचार बाई भूमिका, डल्ले खोर्सानी अनि 5वटा ग्रिन चिली ससेज। म चाहिँ ससेजसँग ओभर एक कुकर भात पनि खाइदिनु सक्छु फुक्को। ओके, अनि आज चाहिँ के हुँदैछ भने, कस्तो म अहिले स्कुटर कुदाउँदै आइरहेको थिएँ होइन। अब सबै कुरा बिस्तारै सबै कुरा सेटल हुँदैछ नि त। मेन त अब आमाको हेल्थ मजाले रिस्टोर हुँदैछ होइन। अनि मेरो कामहरू पनि राम्रो चलिरहेको छ, बच्चा बच्चीहरू हेल्दी छ, सबै कुरा राम्रो चलिरहँदै मनमा एक किसिमको त्यो सुकुन क्या आनन्द आउँदो रहेछ होइन। अनि अहिले ठ्याक्क घर आउँदाखेरि स्कुटर कुदाउँदै आएको होइन, घाममा कस्तो आनन्द आयो क्या मलाई। अनि मैले मुना दिदीलाई फोन गरेँ, दिदी ए बाई the way आज मुना दिदीको यस्तो बबाल रापचिक पोर्कसँगको पोर्क र भातको मकबाङ आएको छ। त्यो पनि म माथि किम्ची बनाउँदै हेरिरहेको थिएँ, ओभर खानु मन लाग्यो क्या दिदीले त्यो खाएको देखेर। अनि घर आएँ, अनि हेरेको सब्जी मात्रै रहेछ, अनि ससेज डामे अनि खाने। अनि मैले दिदीलाई फोन गरेँ होइन, के गरेको भने म भर्खर मकबाङ सकाएर सफा गर्दैछु सबै भन्नुभयो होइन। अनि मलाई कस्तो लङ राइडमा जानु मन लाग्यो मुना भनेको, म आऊ ल म आएँ आएँ भन्दै आउनु हुँदैछ। सो खाना खान्छु। अनि किम्ची चाहिँ माथि हाम्रो अस्मी बहिनीले हेरिदिन्छ होइन, म बसिरहन पर्दैन कि। अघि बिहान पनि खासमा मैले नगर्दा पनि हुन्थ्यो, तर बहिनीलाई बेसी काम हुन्छ होइन, why not भनेर गएर गर्थेँ। तर खासमा म नभयो भने नि अस्मीले पुरै नै सम्हालिदिइहाल्छ। कमलले त काम छोडि नै सक्यो, उसले अर्को ठाउँमा अहिले जब गर्दैछ होइन। अनि घुम्नु जान्छु मुनासँग। अब चट्ट लाएर ल भात र साग खाएँ ल, फर्स्ट बाइट खाएँ ल। तपाईँहरूले मेरो मुकबाङ मिस गर्नुहुन्छ कि गर्नुहुन्न? यस्तो जुसी छ गाइस यो ससेज, निना नायकरको एनएनएसको हो। उसलाई थाहा छैन म घरमा छु भनेर।
ब्याटहरूले मात्रै हो।
हेलो, तपाईँ के गर्नुहुँदैछ त्यहाँ मेरो फुलबारीमा? हँ? हेलो पनि भनेन, म त गएँ, म त गएँ। Hi baby, ए उठ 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 उठ। है हेरौँ हेरौँ, ए अर्को लड्यो फेरि। उठ उठ उठ, यहाँ आउनु। आगो इगो भनेको आयु आयु गर्छ। तर यसमा यो पोटमा कस्तो अर्कै फुलेको, यो पोटमा कस्तो अर्कै फुलेको है, येलो रहेछ यो ओरेन्ज रहेछ।
मम्मी हेर न, ऊ पनि।
कति राम्रो फुलेछ है सास। यो कसले रोपेको यो फुल?
मम्मी।
गर्ने यसरी हो, अगाडि पो हो त, यसरी पो हो त।
कसरी हक गर्छ देखाइदेऊ। उफ्रिँदैछ यता नि।
यता पनि म पनि भन्छु।
छोरी पनि हगिया गर्न आयो आयो आयो।
अब के गरेको त्यस्तो
के गर्यो? जिस्काएको हगी गरिदियो छोरी, बोलाउनु न।
गरिरहेछ हो? चुप अघि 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 वे
न न। खोइ त्यहाँ हेर न फेरि।
तिम्रो छोरा नि अचम्मै छ ऊ पनि, मतलब छैन क्या उसलाई।
वा के लगाएको?
होइन तिमीले लगाउ न, कस्तो राम्रो देखेछ नि चार्जलाई। अब त्यहाँ हेर त, मम्मीलाई हेर त,
खै हेर। वा लगाइदिनु भनेको हो क्या उसले खासमा। अब चाहिँ हामी लङ राइडमा जाने।
मतलब छैन अब उसलाई त्यो लङ राइडले। उसले मलाई हेर्न तुफान आऊ टाइम लाग्छ भनेको, घाम डुबेपछि नआऊ उसको फरमाइस थियो। म तुफान कुदेर आएको, छिटो आयो त अरे।
मैले क्या बच्चाहरू छोडेर हिँडेको रुनु थाल्यो। अब सधैँभरि त कहाँ लान सक्छु त। हजुर
बासीहरू
अँ यिनीहरू यस्तै हो, घर आएर गाडी निस्किनु पऱ्यो भने रुइहाल्छ यिनीहरू।
तिमी चलाउ न त।
नचलाउने बस्ने।
होइन म बस्छु कि
यहाँ क्या जाँदा तिमी चलाउ न, आउँदा म चलाउँछु। आउँदा जाडो पनि हुन्छ हेर, आउँदा म चलाउँछु ल।
होइन, अहिले जान चलाउ नि त, मसँग ज्याकेट छ, अहिले तिमीलाई चिसो हुन्छ नि त अनि।
होइन क्या मलाई फिल चाहियो क्या पछाडि बसेर।
नाटक
यस्तो भयो क्या अब रिसेन्टली होइन सबै कुरा ठिक हुँदैछ नि त। अनि होइन अघि क्या म यही बाटो क्या ठ्याक्क घाम लागिरहेको थियो होइन, अनि सुइँ आएँ होइन स्कुटरमा। म त त्यहाँ कुकुरले हौ गर्दा त म त यस्तो तर्सेको क्या, म आफ्नै संसारमा कस्तो हराइसकेको रहेछु कि। आनन्द न्यानो घाम, त्यो मन शान्ति भयो क्या धेरै पछि मेरो क्या मुना। अब बच्चाहरू पनि अहिले बिरामी भएको छैनन्, आमा पनि रिकभर हुनुहुँदैछ।
कुकु गरिहाल, गरिहाल।
जिक्स आउँछ भगवान्। अनि मन धेरै पछि कस्तो शान्ति फिल भयो क्या मलाई फर लाइक 5 सेकेन्ड्स, कस्तो मजा आएको के। यस्तो धेरै पछि मन आनन्द भएको छ साथीहरू, शान्ति भएको छ। यसरी नै तपाईँहरूले पनि माया देखाइरहनु होला भिडियोहरूलाई, तपाईँहरूलाई पनि म माया देखाइरहन्छु। एभ्रिडे दामी दामी कन्टेन्ट ल्याउने ट्राई गर्छु। हातमा हात साथमा साथ दिउँ न होइन। चिन्नुभयो के हो भन्नु त? दाँत खुस्केको हो रे क्या दिदीले सोध्नु भएको। दाँत खुस्केको हो मासु खाँदा? हो हो ऊ उसकै हो। खोइ कहाँ गयो? दिदीहरूले कुरा गर्नु हुँदैछ। लान्न नि, कहाँ लाने हो दिदीलाई? ल यस्तो के भएको गाइज, मलाई साह्रै हरियो परियो हेर्नु मन लाग्यो त आज।
फुटेज आउँछ कि के थाहा?
खिचिराख्नु अरे, लडिहाल्यो भने फुटेज हुन्छ अरे। काट्दिनँ होइन, त्यो हुन्छ नि त्यो एउटा भाइ छ नि। अनि म चाहिँ यसरी लडेँ होइन गाइज। अब तोरी टिप्यो, अब कानमा सिउरिन्छ अरे। एउटा तोरीले अर्को तोरी सिउर्यो। अब मास्क फुकाल न हौ।
ए अँ माक्स बिर्सिरा,
तिम्रो थोते दाँत हेर्न नपाएर अडियन्स यहाँ एकदम बेकाबु भइसक्यो।
मैले बिर्सिरहेको के।
ल अँ खुब मेरो गाउँ भोजपुर जान्छु जान्छु भन्छ, यस्तो बाटो देखेर डराउँछ। यस्तै हो भोजपुरको बाटो त।
तिमीलाई एउटा कुरा देखाउनु, यो हो लसुन, लसुनको पात।
हँ देखाउँछ भने सुन देखाऊ, लसुन नदेखाऊ। यस्तो भइरहेछ गाइस हाम्रो
कस्तो रमाइलो ठाउँ क्या है।
है, आनन्द आयो नि आज। के भन्ने यसलाई त डेट पनि भन्न मिल्दैन यार, आउटिङ पनि भन्न मिल्दैन, एडभेन्चर।
यो हो केराउ।
के हो? केरा हुन्छ बकुला होइन,
गाइज यो बकुला हो। ल बकुला हो भने बकुला भन्नु होला, केराउ हो भने केराउ भन्नु होला है त।
यो बकुला हो।
केराउ पनि होइन कि त्यो हरियो केराउ हुन्छ नि, मटर कोसा हो क्या यो।
केराउ त हो नि मटर कोसा भनेको, यो बकुला हो।
कहाँ बकुला हुन्छ भने यो
ठ्याक्क मनले खोजे जस्तै ठाउँ भेटायो यार मुना है। ओ खोला नाला तरेर जानुपर्ने रहेछ, ऊ सानो खोला छ। मुना हामी पनि तिमी भन भने मलाई भाडामा देऊ न एउटा कोठा। दुईजनाले किने
मात्रै जग्गा मात्रै किन्न सक्यो भने त बनाइहालिन्छ नि।
टन्न खाऊ अनि पैसा कमाऊ अनि जग्गा किन। गाइज ओ सिस्टर झर्नु त झरिँदैछ, भरे चढ्ने बेला यस्तो सास फुल्छ हेर न। मेरै त भनेको त नि। कस्तो मजाको हावा चल्यो यार गाइज। ओहो यहीँ म त सुत्छु होला, कस्तो मजा आयो मलाई त। हामी गाउँले हो कि गाउँले, हामीलाई नेचरसँग टचमा रहिरहनु पर्दो रहेछ कि गाइज। आहा म यस्तरी लडेँ होइन गाइज भन्ने भिडियो चाहिँ नबनाओस् होइन। आमा म लडेँ भने त उठ्नु सक्दिनँ होला हौ। अर्को कुदिसक्यो त्यहाँ। के छ? हेभेन छ। आनन्द भइरहेछ।
नाल यो त
सुरुको राम्रो थियो कि पछिको चाहिँ आयो। ल एउटा गीत गाइदेऊ नि त दामी।
आउँदैन।
यस्तै। चलो चले मितुवा अर्का के बारीमे।
अर्काको बारीमा हिँडिरहेछौँ हामी यहाँ एस्थेटिकको लागि। Not just aesthetic, aesthetic भन्नु गलत हुन्छ, बट we just want अलिकति नेचुरल पिस ठाउँमा के।
Natural,
गाइस, बाटो हेर्नुहोस् न।
ठाउँ पनि यही होइन, बस अगाडिको भ्यू मात्र फरक हो क्या। यहाँ चाहिँ घरहरू छ नि, त्यहाँ चाहिँ पुरै डाँडा हुन्छ।
हो।
फ्रेस हावा धेरै पछि। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घरि घरि पस्दै पस्दै, डाली डाली बस्दै बस्दै, घरि घरि पस्दै पस्दै, डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
प्लिज।
सक्यो हाम्रो चाहिँ यहाँनिर एकछिन बस्यौँ, गफसफ गऱ्यौँ होइन, अब हाँस्यौँ यहाँ। अनि भोलि चाहिँ मुना दिदीको च्यानलमा मलाई खानु बोलाउनु भएको छ, के खाने चाहिँ भोलि दिदीको च्यानलमा हेर्नु होला होइन।
तर जे दिए पनि मिठो दिन्छु, भरपुर क्याल्सियमले भरपुर दिन्छु।
क्याल्सियमले भरपुर?
अँ।
बोन मेरो एकछिनलाई त्यतिकै बस्छ, फोटो खिचिदिन्छ।
भयो, भयो, भयो।
कस्तो थियो? बस न मुना, पछाडि कस्तो राम्रो आएको छ क्या जङ्गल डाँडा काँडा। यहाँ आऊ फेरि। मलाई फोटो खिच्न आउँदैन त के गर्नु, फोटो खिचिदिन्छु भन्नु ठुलो कुरा हो नि यार। हेर न मुख कुच्चाको आर्मीहरू जस्तो एटेन्सन।
अब तिम्रो त्यो राम्रै हुँदैन, मलाई थाहा छ अनि।
मलाई आउँदैन त फोटो खिच्नु, कमसेकम अफर त गर्छु भन। तिमीले भन्छौ कहिले मेरो फोटो खिचिदिन्छु भनेर?
तिमी खिच्दै मान्दैन त अनि। अब म खिच्न मान्छु अनि।
ल छोडिदेऊ, सट अप। फोटो हेरेको रिसाएर गयो। आउँदैन त खिच्नु, के गर्नु त अनि। कस्तो आनन्द आयो गाइस, कस्तो आनन्द आयो। तपाईँहरूले पनि भिडियो मार्फत रिलेट गर्नु सक्नुभयो कि भएन है? यस्तो बस्यौँ यहाँ आनन्द हावामा, गीत गायौँ, हाँस्यौँ, गफ गऱ्यौँ, यस्तै हो। कस्तो रमाइलो भयो। यत्तिकैमा भ्लग सकाइदिउँ कि क्या हो है? आज त अलि लामो पो भयो कि क्या हो भिडियो। केही रमाइलो भयो भने खिचौँला बाटोमा, नभए चाहिँ यति नै होला। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घरि घरि पस्दै पस्दै, डाली डाली बस्दै बस्दै, घरि घरि पस्दै पस्दै, डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।